कसैले नेपालीको नरहत्यामा कारावास जानु पर्ला, चोखो कोही पनि छैन। आधा घण्टामा राजीनामा दिनुहुन्छ भने चाहिँ देश कसले चलाएको रहेछ? नेपाली जनता त भोट हाल्ने मेसिन भन्दा बाहेक के भएछन् त? अहिले किन लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न उठाउनुहुन्न प्रचण्डजी लगायतका मान्छेहरू? यो व्यवस्था चल्नेवालै छैन। उसले दिल्लीमा गएर भन्छ मैले चाहेँ भने तेरो प्रधानमन्त्री राजीनामा गर्छ। के सम्प्रभु हुनुभयो तपाईँ? यो राज्य सत्तै काम लाग्दैन। यो राज्य सत्ता चल्ने हो भने सम्प्रभुता सिद्धिन्छ। प्रतिकार गर्न नसक्ने तपाईँ भारतको एउटा खुफिया एजेन्सीको प्रमुख सहसचिव सरहको मान्छे हुनु भएन? होइन भने सामन्त गोयलको कुरालाई किन खण्डन गर्नु भएन? कसैले मागे पनि राजीनामा दिन्न भन्नुको अर्थ अब सामन्त गोयल मार्काहरूले राजीनामा माग्दैनन्, त्यसैले प्रचण्डले मागेर उहाँलाई केही फरक पर्दैन। मैले लिपुलेक लिम्पियाधुराको नक्सा निकाल्दा मलाई सेक्युरिटी थ्रेट भयो भन्नुहुन्थ्यो प्रधानमन्त्रीजी, आज कहाँ जानुभयो त्यसो भन्ने प्रधानमन्त्रीजी? सामन्त गोयलले दिल्ली पुगेर जे कुरा भन्नुभयो वास्तवमा नेपालको प्रधानमन्त्रीले कसको सेवा गरिराख्नु भएको रहेछ प्रश्न भयो नि। विधवाले दिएको होली वाइन खाएर 1 करोडको सुशासनको तकमा लिने पनि तपाईँ, नेपाली जनतालाई सुशासन दिनुहुन्छ, भोकालाई लाठी हान्ने पनि तपाईँ। मनोज मुकुन्द नरवणे आयो भने तपाईँ स्वागत गरेर सलाम गरेर भेट्न जाने भनेपछि कसको सेवा गर्दै हुनुहुँदो रहेछ थाहा भएन। 72 साल जेठ 2 गते जे सहमति गर्नुभएको थियो त्यसको एउटा टाइम पुगेको मात्रै हो।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
नरवाडे आए, सामन्त कुमार गोयल आए, फर्किए, भ्रमण सबैको सफल भयो। यसले चाहिँ सम्बन्ध विस्तार गर्नका निम्ति ठुलो भूमिका खेलेको छ भन्ने खालको आशयको अभिव्यक्ति प्रधानमन्त्रीजीको पनि आयो र उहाँले म कुनै हालतमा यो सरकार छोड्दिनँ, राजीनामा दिन्न, राजीनामा माग्नेलाई तह लगाइदिन्छु भन्ने खालको अभिव्यक्ति पनि उहाँको आइराखेकै छ। प्रचण्ड ओलीको राजीनामा माग्नेदेखि किचलो पार्टीभित्रको गरिराखेकै छन्, प्रचण्ड समूह एकातिर गन्जागोल भइराखेकै छ। विष्णु सर, बताइदिनुहोस् त, यो भ्रमणले सम्बन्ध सुधारका निम्ति कस्तो किसिमको काम गर्यो र ओलीजी आफू अझै फेरि जब्बर भएको सन्देश किन दिइराखेका छन्, यो बताइदिनुहोस्।
धन्यवाद। पहिलो कुरा त के हो भने अहिले मनोज मुकुन्द नरवणेजी आउनुभयो, मानार्थ महारथीको पदवी लिनुभयो। नेपाली सेनाले पनि 72 सालमा पनि भारतद्वारा नाकाबन्दी हुँदा सैनिक कूटनीतिले नै काम गरेको थियो भनेर निवर्तमान नेपाली सेनाका सेनापति प्यारजङ थापाजीहरूले पनि भन्नुभयो। र नरवणेजी, हालाकि हामी कुरा गरौँला समय रह्यो भने, नरवणेजी आउनुभएको निश्चित उद्देश्य र प्रयोजन, अन्तर्निहित प्रयोजन जेसुकै भए पनि सतहमा देखिएको प्रयोजन चाहिँ मानार्थ महारथीको पदवी ग्रहण गर्ने नै थियो र त्यो कुरा पनि देखियो। र नरवणेजी आउँदाखेरि प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीसँग प्रोटोकल सहित शिष्टाचार भेट गर्नुभयो, त्यो पनि कुरा देखियो। नरवणेजी आउँदाखेरि सैनिक मुख्यालयमा पृथ्वीनारायण शाहको तस्बिर राखेर नेपाली सेनाको सेना दिवस महाशिवरात्रि पर्व हुन्छ भन्ने कुरालाई स्वीकार गरेर र उहाँ नेपालमा उत्रिएपछि पशुपतिनाथको दर्शन, कुमारीको दर्शन गरेको कुरालाई पनि देखियो, बुझियो। यसको बारेमा पनि समय रह्यो भने विस्तृत छलफल गरौँला। नरवणेजी आएको कुरा चाहिँ बुझियो, नेपाली जनताले बुझे। तर सामन्त गोयलजी आएपछि प्रधानमन्त्रीजी र सामन्त गोयलजीको बिचमा के कुरा भयो त्यो आजसम्म नेपाली जनतालाई थाहा जानकारी छैन। र अर्को कुरा के हो भने हाम्रो कूटनीतिक आचार संहिता 2068 को दफा 4(1 को व्यवस्था छ। नेपाल सरकारका सबै मन्त्री, संवैधानिक पदाधिकारी वा अन्य उच्च पदाधिकारीले विदेशी सरकारका मन्त्री, राजदूत, उच्च अधिकारीसँग भेटघाट गर्दा परराष्ट्र मन्त्रालय र विषयसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधिलाई सामेल गर्नुपर्छ भनेको छ। आजसम्म भारतको खुफिया एजेन्सीको प्रमुख नेपालको राष्ट्रिय अनुसन्धान विभागका प्रमुख बराबरको हैसियत राख्ने मान्छेसँग उहाँले कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय अनुसन्धान विभागका मान्छेहरूलाई किन राखिएन र त्यो प्रधानमन्त्रीजी र सामन्त गोयलसँग के कुरा भयो त्यो कुरा सार्वजनिक रूपमा किन भनिएन? र यो कूटनीतिक आचार संहिताको उल्लङ्घन सार्वजनिक जिम्मेवारीमा पदमा बसेका मान्छेहरूले बारम्बार रूपमा गरिरहनु पर्नुको कारण के छ भन्ने कुराले गर्दाखेरि निश्चित रूपमा उहाँहरूले नेपाली जनतालाई गुमराहमा राखेर नेपाली जनतालाई नेपालको राष्ट्रियता, अखण्डता, सम्प्रभुता, राजकीय सत्ता अथवा सरकार सञ्चालनकै कुरामा पनि उहाँहरू एक आपसमा झगडा गर्ने एउटा पार्टीभित्र अनि मध्यरातमा एउटा खुफिया एजेन्सीको मान्छेलाई भेटेपछि अनि त्यहाँबाट फेरि भारतका मुकुन्द नरवणेजीहरू आउने कुराले गर्दाखेरि प्रधानमन्त्रीजी र सामन्त गोयलजीसँग भएको जुन भेटघाटको कुरा छ त्यो कुराले गर्दाखेरि हाम्रो कूटनीतिक आचार संहितालाई पनि ध्यानमा राख्दै यसको दफा 4.3 लाई हेर्दाखेरि पनि नेपालको राष्ट्रिय अखण्डता र सम्प्रभुताको शिर झुकाउने काम यो सरकारले, यो प्रधानमन्त्रीजीले गर्नुभएको छ भन्न सकिन्छ। यही आचार संहिताको दफा 4 को उपदफा 3 मा भेटवार्ता शिष्टाचार बाहेक समकक्षीसँग गर्नुपर्छ। तपाईँ इक्वल स्ट्याटसमा मात्रै गर्न सक्नुहुन्छ। पद सोपान, त्यसकै ल्याङ्ग्वेज भन्दैछु म, हायरार्की र अधिकार प्रत्यायोजन, डेलिगेसन अफ अथोरिटी सम्बन्धी व्यवस्थालाई ख्याल राख्नुपर्छ भने उहाँले पद सोपान ख्याल राख्नुभयो, उहाँले हायरार्की याद गर्नुभयो, उहाँले यो सम्पूर्ण कुरा किन गर्नु भएन? र उहाँले यो कुरा नगरेपछि जब नेकपाको सत्ताधारी दलको पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीजीले राष्ट्रिय स्वाभिमान, पद सोपान, प्रोटोकल आदि इत्यादि कुरा मिलाउनु भएन, गर्नु भएन भनेर उहाँकै पार्टीभित्रबाट यो कुरा आइराखेको छ। मैले यो कुरा यसकारण भ्रिकुटी अनलाइन टेलिभिजनलाई निवेदन गरिराखेको छु, पटक पटक राष्ट्रको शिर झुकाउने काम यो सरकार, यो राज्य व्यवस्थाले गर्ने अनि आफूलाई राष्ट्रवादी भएको नाटक गर्ने। तपाईले पाठ्यपुस्तकबाट लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा पाठ्यपुस्तकमा नछाप्ने निर्णय गरिसकेपछि मात्रै सामन्त गोयल आउनुभयो अनि सामन्त गोयल आएपछि मात्रै मनोज मुकुन्द नरवणे आउनुभयो भनेपछि नेपाली जनताको राष्ट्रियता स्वाभिमानमा निश्चित रूपमा तपाईले त्यो नक्सा पाठ्यपुस्तकमा नछापेर त्यो स्वाभिमानमा आँच पुग्ने कुरा चाहिँ गर्नुभयो भन्नलाई म संविधानको धारा 5, जसमा नेपालको अखण्डता, स्वाधीनता, स्वतन्त्रतालाई कायम राख्नुपर्ने सरकारको, राज्यको कर्तव्य हुन्छ र यस प्रतिकूलको काम चाहिँ फौजदारी कसुर हुन्छ भनेर लेखेको छ भने अहिले सरकारको तर्फबाट संविधानको उल्लङ्घन गर्ने काम र राष्ट्रिय अखण्डताको शिर झुकाउने काम चाहिँ भएको छ। त्यति मात्रै होइन, यो अहिले मुकुन्द नरवणे आएको कुरालाई मुकुन्द नरवणेजीले त दिल्लीमा पुगेर भन्नु पनि भयो कि हामीले भन्यौँ भने नेपालको प्रधानमन्त्रीले आधा घन्टामा राजीनामा दिनुहुन्छ भनेपछि अब म कसैले भनेर पनि राजीनामा दिन्न भन्ने प्रधानमन्त्रीजी, अनि यिनै प्रधानमन्त्रीजी अस्ति भदौ 26 गते पनि प्रधानमन्त्रीजी र प्रचण्डजीको बीचमा विवाद हुँदा मलाई भारतले सत्ताबाट निकाल्न लाग्यो भनेर उहाँले भन्नुभएको र त्यसको 2 महिना पुग्दा नपुग्दै सामन्त गोयलले दिल्ली पुगेर जे कुरा भन्नुभयो वास्तवमा नेपालको प्रधानमन्त्रीले कसको सेवा गरिराख्नु भएको रहेछ प्रश्न भयो नि। होइन भने सामन्त गोयलको कुरालाई उहाँले किन खण्डन गर्नु भएन? सामन्त गोयलसँग भएका संवादको कुरा उहाँले नेपाली जनतालाई किन सुसूचित गर्नुहुन्न? त्यतिखेर त प्रधानमन्त्रीले मलाई भारतले राजीनामा माग्यो भन्दा प्रचण्डजी भारतले होइन मैले राजीनामा मागेको भनेर प्रचण्डजी भन्नुहुन्थ्यो। अहिले केपी ओलीजी म कसैले मागे पनि राजीनामा दिन्न भन्नुको अर्थ प्रचण्डले मागे पनि दिन्न, तपाईँ पार्टीका हरेक मान्छेहरूले मागे पनि दिन्न। अहिले त तपाईँ सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने, तपाईँको पार्टीको स्थायी कमिटीको तपाईको पार्टीको सचिवालयको 5 जना मान्छेले सचिवालय बैठक बोलाउनको लागि तपाईलाई आग्रह गर्दाखेरि तपाईले बैठक त बोलाउनु भएन, बहुमतले त माग्यो नि, किन तपाईले बोलाउनु भएन? किन बोलाउनु भएन भने तपाईलाई हिजो जसले मलाई निकाल्न लाग्यो भनेर तपाई तर्सिराख्नु भएको थियो। मैले लिपुलेख लिम्पियाधुराको नक्सा निकाल्दा मलाई सेक्युरिटी थ्रेट भयो भन्नुहुन्थ्यो प्रधानमन्त्रीजी, आज कहाँ जानुभयो त्यसो भन्ने प्रधानमन्त्रीजी? यस कारणले गर्दा कसैले मागे पनि राजीनामा दिन्न भन्नुको अर्थ अब सामन्त गोयल मार्कारले राजीनामा माग्दैनन्, त्यसैले प्रचण्डले मागेर उहाँलाई केही फरक पर्दैन।
यो कुराको ग्यारेन्टी भएपछि उहाँले त्यो भन्नुभएको।
यसै कारणले गर्दाखेरि नेपालको स्वाभिमान र अखण्डतालाई, नेपाली जनताको सम्प्रभु सत्तालाई यो प्रधानमन्त्रीजीको व्यवहारले सम्मान गरेको र अखण्ड नेपालको कुरालाई अविच्छिन्न अविचलित राखेको कुरा भन्न सकिने अवस्था आएन। मैले सुरुमै तपाईसँग कुरा गर्दा निवेदन गरेको थिएँ, तपाई अहिले पशुपति विकास कोषको संरक्षक हुनुहुन्छ प्रधानमन्त्रीजी, तपाई धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर पशुपति विकास कोषको अध्यक्ष हुन तपाईको नैतिकता, इज्जत, प्रतिष्ठा, मान मर्यादा के छ? त्यति मात्रै होइन आदरणीय पत्रकार मित्र, मनोज मुकुन्द नरवणे आउँदाखेरि पहिले कुमारीको दर्शन गर्न किन जानुभयो? कुमारीको दर्शन गर्न जानलाई तपाईलाई ढोका बन्द छ, मलाई ढोका बन्द छ, मनोज मुकुन्द नरवणेलाई त खुला छ नि। के कोरोना मनोज मुकुन्द नरवणेलाई लाग्दैन? कोरोना देखाएर तपाईले पशुपतिको ढोका बन्द गरे होइन? अनि मनोज मुकुन्द नरवणेलाई त पशुपतिनाथको ढोका पनि खोल्नुभयो। अब तपाई धर्मनिरपेक्ष हुनुभयो कि तपाई धर्मसापेक्ष हुनुभयो कि तपाई पाखण्डी हुनुभयो, हिपोक्रेट? त्यति मात्रै होइन, मनोज मुकुन्द नरवणेजीले नेपाली टोपी लगाएर मन्दिर जानुभयो, घुम्नुभयो। अनि जङ्गी अड्डामा पृथ्वीनारायण शाहको तस्बिर राखेको जङ्गी अड्डामा हाम्रो समकक्षी प्रधान सेनापतिजीसँग पूर्णचन्द्र थापाजीसँग वार्ता गर्नुभयो। जुन देशको सेनाको महाशिवरात्रि सेना दिवस हो, अब नेपालमा धर्मनिरपेक्ष र गणतन्त्र भन्ने कुरा यसको धज्जी उड्या होइन। यो पृथ्वीनारायण शाहको शालिगलाई त तस्बिरलाई अगाडि राखेर मनोज मुकुन्द नरवणे र नेपालको सेनापति त शिष्टाचार भेट गर्नुभयो, वार्ता गर्नुभयो नि, देउताको मन्दिरमा भेट गर्न जानुभयो नि। यो संविधानको धारा 35 ले प्रत्येक नेपाली नागरिकलाई धार्मिक स्वतन्त्रताको हक छ भनेपछि मेरो स्वतन्त्रताको हक चाहिँ तपाईँ पुलिस लगाएर मलाई लाठी लगाएर खेदेर मन्दिरमा जान नदिने, मनोज मुकुन्द नरवणे आयो भने तपाईँ स्वागत गरेर सलाम गरेर भेट्न जाने भनेपछि कसको सेवा गर्दै हुनुहुँदो रहेछ थाहा भएन। यो कुरा नेपाली जनताले, यो नेपाली जनताको सरकार त हो, 94% ओमकार परिवार बस्ने देश, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपालीहरूको मुलुक त हो। यस कारणले गर्दाखेरि यो कुराबाट नेपाली जनताले आम सञ्चार मार्फत नेपाली जनताको समाजमा यो कुरा प्रस्फुटन होस् कि उहाँले पशुपतिनाथ दर्शन गरिसकेपछि तपाईले संविधानमा गाई राष्ट्रिय जनावर हुन्छ भनिसकेपछि र तपाईले प्रत्येक नागरिकलाई धर्मको आस्थाको स्वतन्त्रता छ भनेर संविधानमा लेखेपछि त्यही संविधानले भनेको नेपालको स्वाभिमान स्वतन्त्रता लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा भारतको इसारामा तपाईले पाठ्यपुस्तकमा नछाप्नु भनेपछि उहाँहरू आएको कारणले गर्दा अब सम्बन्ध सुध्रियो। तपाई हाम्रो राष्ट्रिय स्वाधीनता सम्प्रभुता, भारत र हाम्रो सम्प्रभुता बडे भाइ र छोटे भाइ भयो कि भएन? होइन भनेदेखि तपाईले समकक्षीसँग भेट गर्नुपर्छ। तपाईले खुफिया प्रमुखसँग, तपाईले कुरा गरेको कुरा चाहिँ खुफिया प्रमुखसँग कुरा गर्ने, खुफिया प्रमुख चाहिँ सार्वजनिक जानकारी दिएर जहाज चार्टर गरेर कूटनीतिक मान्यता पूर्वक आउने, तपाई समकक्षीलाई पनि नराख्ने भनेपछि योभन्दा बढी झुक्नुपर्ने, योभन्दा बढी झुक्ने अरू ठाउँ के हुन्छ? लम्पसार परेपछि झुकिरहनु परेन नि। अनि नेपालको सेनाले होइन, मनोज मुकुन्द नरवणे आएपछि हाम्रो चाहिँ स्वाधीनता आदि इत्यादि हाम्रो चाहिँ सम्बन्ध चिसोपनको कुरा ठिक भएको छ के भन्न सक्यो यो सरकारले? लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतीय सैन्यहरू बसिराखेको कुराको व्यवस्थापन गर्नका लागि, व्यवस्थापन हुन्छ हुँदैन त्यो पछिको कुरा होला, गर्नका लागि एक शब्द वार्ता कहीँ भयो? सुन्नुभयो, भन्नुभयो प्रधानमन्त्रीजीले, सेनापतिजीले भन्नुभयो, गृहमन्त्री, परराष्ट्र मन्त्री, सञ्चार मन्त्री कसैले भन्यो? यस्तो अवस्थामा भारतसँग सम्बन्ध सुध्रियो भने त्यही लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा हामीले संविधानको अनुसूची 3 संशोधन गरेर निकाल्दा चिसो भएको सम्बन्ध त्यही तपाईँले ब्याक गरिसकेपछि उनीहरूसँग त आउने नै भएन। यसकारणले यो सम्बन्ध नेपालको नक्सालाई तलमाथि गरेर नेपालको नक्सा पाठ्यपुस्तकबाट छाप्नबाट रोकेर तपाईँले सम्बन्ध सुध्रियो भन्नुको अर्थ तपाईँले नेपालको स्वाभिमान अहिले भारतीय शक्तिका अगाडि आफ्नो शिर झुकाएकै हो।
ठ्याक्कै विष्णु सर, यहाँ तपाईँलाई रोकेर के ओलीजीले त्यस्तो खालको कमजोरी गर्नुभयो, त्यसो भएको हुनाले ओलीजीको विकल्प खोजिनुपर्छ भनेरै अहिले प्रचण्ड माधवहरूले ओलीको विरोध गरेका हुन् त? यो पार्टीभित्रको किचलो त्यही हो।
निश्चित रूपमा होइन। फेरि पनि म तपाईँलाई निवेदन गरौँ, हालाकि यो मेरो आग्रह पूर्वाग्रह पनि हुनसक्छ, म यो राज्य व्यवस्थाको पक्षधर होइन, मैले सधैँ भन्ने गरेको छु र म भनिरहन्छु। अहिले प्रचण्डजी, माधव नेपालजी, त्यो पार्टीकै प्रवक्ता अथवा झलनाथजी अस्ति नेपाल सरकारबाट 71 करोड रुपियाँ लिएर खाँदाखेरि झलनाथजी कहाँ हुनुहुन्थ्यो? अहिले मनोज मुकुन्द नरवणेसँगको, सामन्त गोयलसँगको कुरामा असन्तुष्टि जाहेर गर्दाखेरि, प्रवक्ताले जाहेर गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजी त्यो असन्तुष्टि जाहेर गर्ने कुरामा कहाँ हुनुहुन्थ्यो? माधव नेपालजी कहाँ हुनुहुन्थ्यो? यो निश्चित रूपमा सत्ताको दोहन गर्नका लागि तपाईँले गर्ने कि मैले गर्ने भन्ने कुरा मात्रै हो। राष्ट्रियताको प्रश्नमा अहिले किन लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रश्न उठाउनुहुन्न प्रचण्डजी लगायतका मान्छेहरू? माधव नेपालजी किन भन्नुहुन्न? किनभनेदेखि उहाँहरू सबै दिल्लीको 12 बुँदे समझदारी गर्ने, दिल्लीमा बिल्ली सरह सैछाप गर्ने मान्छेहरूले एउटा सामन्त गोयल आउँदाखेरि भेटघाट गरेको कुरा सार्वजनिक गर्न नसक्ने, नेपाली जनतालाई सुसूचित गर्न नसक्ने त्यस्तो पार्टी केपी ओलीको मात्रै दोष होइन नि। पार्टी त केपी ओलीको पनि नेकपा नै हो, प्रचण्डको पनि त्यही हो, माधव नेपालको पनि त्यही हो। उहाँहरूले यो कुरामा बोल्नुभयो। जम्मा अहिले तपाईँले प्रश्न गर्नुभएको कुरा चाहिँ म प्रधानमन्त्री हुने, तैँले स्थायी कमिटीको बैठक बोलाइनस्, मैले स्थायी कमिटीको बैठक अथवा सचिवालयको बैठक, उहाँहरूको सचिवालय बैठकमा 9 जना हुँदा रहेछन्, 5 जना मान्छेले त निवेदन दिनुभयो नि। म तपाईँलाई निवेदन गरौँ, उहाँले हिजो त्यो निवेदन दिँदाखेरि बैठक बोलाइ पाऊँ भनेर हिजो श्री 5 महाराज धीराजलाई एउटा नागरिकले, प्रजाले निवेदन दिए जस्तो गरेर त्यो भाषा प्रयोग गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँहरूले त्यो बैठकमा केन्द्रीय सदस्यहरूलाई सडक छाप भन्ने, स्थायी कमिटी सदस्यहरूलाई हुल्लडबाज भनेर तपाईँ लेख्नुभयो भनेर केपी ओलीजीले भन्नुभयो भने कस्ताले पार्टी चलाएको रहेछ? तपाईँको निवेदनमा तपाईँले कबुल गरेको कुरा हो, हुल्लडबाजहरूको पार्टी रहेछ नि, सडक छापहरूको पार्टी रहेछ नि। अनि त्यति मात्र नभएर पुष्पकमल दाहालजीलाई तपाईँ एकलौटेली फटाइ गर्ने, गुटका कुरा सुन्ने भनेर भन्नुभएको छ। ए बाबा, फटाइ गर्ने, मैले तपाईँलाई फटाइ गर्नुभयो भन्यो भने त तपाईँलाई मानहानि, मैले मानहानि गरेँ, गाली बेइज्जतीको मुद्दा लाग्छ, नालिस लाग्छ। अनि प्रचण्डजीले जवाब दिँदा तपाईँ झन् महाजेली हुनुहुँदो रहेछ, महाजाली, तपाईँ झेली महाफटा हुनुहुँदो रहेछ, अनि जुम मिटिङ गर्दै हिँड्नु हुँदो रहेछ तपाईँ, यस्ता महाफटा भनेर। त्यो एउटै पार्टी हो। यो सभ्य सांस्कृतिक अथवा संसदीय प्रजातन्त्र, यो व्यवस्था, लोकतान्त्रिक सरकार यस्तै हुन्छ भने। अनि आफू कार्यकारी अध्यक्ष अरे तपाईँ पार्टीको बैठक बोलाउन सक्नुहुन्न, के कार्यकारी अध्यक्ष तपाईँ? किनभनेदेखि फेरि पनि चाहेर पनि नचाहेर पनि भन्नुपर्ने हुनसक्छ, 17,000 नेपाली जनताको शहादतमा तपाईँको यो जुन अपराधी राज्य सत्ता बसिराखेको छ नि, अब त्यो अपराधको भाँडो भरियो। कसैले भ्रष्टाचारमा कारावास जानु पर्ला, कसैले नेपालीको नरहत्यामा कारावास जानु पर्ला, चोखो कोही पनि छैन।
त्यो समय आयो अब भन्ने तपाईँको।
आयो। किनभने सामन्त गोयल धेरैचोटि हामीले कुरा गरिसक्यौँ, एउटा हाम्रो नेपालको शिष्टाचारको पद सोपान अन्तर्गत हायरार्की अन्तर्गत एउटा राष्ट्रिय अनुसन्धान विभागको प्रमुख सरहको मान्छेसँग तपाईँ 3-3 घन्टा मध्यरातमा कसैलाई नराखिकन भेटघाट कुराकानी गर्नुहुन्छ र 2 महिना अगाडि भारतले मलाई प्रधानमन्त्रीबाट निकाल्न लाग्यो भन्ने कुरा सामन्त गोयलले दिल्ली गएर भन्छन्, हामीले भन्यौँ भने केपी ओलीले राजीनामा दिनुहुन्छ, आधा घन्टामा राजीनामा दिनुहुन्छ भने चाहिँ देश कसले चलाएको रहेछ? नेपाली जनता त भोट हाल्ने मेसिन भन्दा बाहेक के भएछन् त? अहिले जनताले भात खान पाएनन् भनेर कुनै परोपकारी मान्छेहरूले भोका मान्छेहरूलाई दिनमा 200-250 मान्छेहरूलाई भात खुवाउँदा भोकाले भात खान पायो भन्दा यो सरकारको बेइज्जत भयो भन्ने होइन, नाङ्गाले लुगा लगाउन पायो भन्दा। हेर्नुहोस्, एउटा आम सञ्चारमा मैले हेर्दै थिएँ, एउटा चाहिँ कट्टु लगाएको भिखमङ्गा गरिब नेपालीले प्रधानमन्त्रीजीसँग हात फैलाएर माग्दा एउटा मास्क त किनिदिनुहोस् भन्दाखेरि त्यत्रो कट्टु लाउने कपडा पुग्छ, एउटा मास्क किन्न सक्दैनस् भनेर हिँड्ने यो देश। नेपाली जनताको त्यो बुरी हाल। अनि अहिले त्यो बुरी हालमा प्रचण्ड र पुष्पकमलजीको झगडा हो, माधव नेपालजीको झगडा हो। तपाईँले प्रश्न गरे अनुसार के राष्ट्रिय स्वार्थले झगडा भएको हो? यसै कारणले गर्दा यो नितान्त वैयक्तिक, नितान्त स्वार्थगत, गुटगत कुरा हो। र हिजो जुन गुटबाट तपाईँहरू आउनु भएको थियो, जुन तपाईँले 72 साल जेठ 2 गते जे सहमति गर्नुभएको थियो त्यसको एउटा टाइम पुगेको मात्रै हो।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। प्रष्ट बुझिन्छ भागबन्डाका निम्ति झगडा, शक्ति केन्द्रका आडमा जबरजस्ती र असन्तुलित किसिमको यो जुन भूमिका छ, यसले स्वाभाविक रूपमा अब सही रिजल्ट दिँदैन भन्ने कुरा सामान्य मानिसले पनि अनुमान गर्न सक्छ। तर मैले यहाँ जोड्न खोजेको कुरा के छ भने, जुन खालको शक्ति केन्द्र मानव सिधै भनौँ भारत देखिएरै आयो, फेरि अहिले भारतको प्रभावबाट अहिले जे भइराखेको छ, के भारत मात्रै अब फेरि शक्तिशाली भएर भारतको पुरानै एउटा भूमिका पुनरावृत्त भएको हो? यहाँ त भारत मात्रै छैन भन्ने चर्चा छ। अब यस बेला चिनियाहरूको पनि भूमिका यो समग्र गतिविधिलाई उनीहरूले पनि हेरेका होलान्। यो चीनको राष्ट्रिय सुरक्षासँगको विषय पनि कतिपय सन्दर्भ जोडिएको होला। नेपाल त सिङ्गो नेपाल नै चीनको सुरक्षाको एउटा चाहिँ रक्षा कवचको रूपमा उभिएको भू धरातल छ हामीसँग। त्यसले गर्दाखेरि यी दुईटा छिमेकीहरूको बिचको अवस्था अब कस्तो होला र यो सन्दर्भलाई अन्य शक्ति केन्द्रहरूले कसरी हेरेका होलान् त? यहाँ सर्वेसर्वा अब भारत मात्रै एक खालको हो, अब भारतको भूमिका नै सर्वेसर्वा हो भन्ने ढङ्गले जो ओलीजीले सोच्नु भएको छ भने पनि के त्यस्तो होला त? अब यहाँ
तपाईँले समय हामीसँग छोटो छ भन्नुभयो, मलाई लाग्छ प्रश्नहरू अलि लामा भए, त्यसैले त्यो प्रश्नलाई सम्बोधन गर्ने प्रयोजनको लागि हामीले यो सरकारले अथवा यो राज्य व्यवस्थाले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभलाई पनि समर्थन गर्ने, रसुवा केरुङ काठमाडौँ रेलमार्गलाई पनि समर्थन गर्ने, अनि एमसीसी अन्तर्गत भारतको मुजफ्फरपुरसम्म पनि नेपालको प्रसारण लाइन जाने भनेर भारत र अमेरिकाको सहभागितामा एमसीसीलाई पनि समर्थन गर्ने भनेपछि होइन, यो देशको कूटनीतिक परराष्ट्र हैसियतले यसको नीति के हो?
सबैतिर ठिक्क।
यो अमेरिकी छाताभित्र कि चिनिया छाताभित्र? किनभने दुईटै कुरा त जान सक्दैन। यस कारणले गर्दाखेरि र अर्को कुरा म तपाईँलाई भनौँ, मैले धेरैचोटि भनेको छु, भारतमा तपाईँले 2062 मार्ग 7 गते 12 बुँदे समझदारी गर्दाखेरि त्यसमा चीनको के भूमिका थियो? केही पनि भूमिका थिएन। चीनमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष, नेपालमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र ल्याउँदाखेरि चीनलाई के फाइदा थियो? सर्वहाराको अधिनायकवाद भएन गर्थ्यो होला। यस कारणले गर्दाखेरि यहाँहरूले कम्युनिस्टको आवरणमा चीनको कुरालाई भन्नुभयो, तर असली कुरा चाहिँ के हो भने सबै उनीहरू त प्रजातान्त्रिक शक्तिको आवरणमा गणतन्त्र भनेका थिए। त्यस कुराले गर्दा अहिले भिरको चिन्डो उँधो न उँभो भएको यो देशको अवस्था हो एक। र अर्को कुरा तपाईँले भन्नुभए अनुसार अहिले भर्खरै अमेरिकाको निर्वाचन सम्पन्न भयो। सुनिएसम्म 40औं वर्ष 50औं वर्षदेखि जति पपुलर मत, लोकप्रिय मत अमेरिकामा खसेको थिएन, अहिले जो बाइडेनको पक्षमा त्यसरी मत आयो। भन्नुको अर्थ संसारमा प्रजातन्त्रको विकल्प छैन भन्ने कुराको सन्देश आयो। अब तपाईँले चीनलाई बोकेर भारत अमेरिकासँग, र हामीले अगाडि पनि कुरा गर्यौँ, माइक पोम्पियोले अमेरिकाको परराष्ट्र मन्त्रीले फोन गरेको भरमा यो देशको कुनै राजदूतले, कुनै मान्छेलाई अमेरिकाको राजदूत बनाउन लाग्ने मान्छेले अब त्यो अमेरिकाको निर्वाचनलाई हेरेर के बुझ्ला? यो सर्वहारा, यो सी जिनपिङ विचारधाराले हामी अनुप्राणित छौँ भन्नेहरूको हाल के होला? तपाईँ विदेशी कुरालाई हेर्नुहुन्छ भने यसमा पनि फेरि म जोडौँ, अहिले जुन उपराष्ट्रपति हुनुभएको छ एउटा 46 वर्षको यो पूर्वीय सभ्यताको श्रीमती
कमला
कमला देवी ह्यारिसन हो उनको नाउँ। मैले अमेरिकामा मेरो सम्पर्कमा रहेका मान्छेहरूसँग आज फोन पनि गरेँ, उनीहरूले क्यामिल्ला भन्छन्, प्रोनाउन्सिएसन मात्रै फरक हो, KAMALA, र कमला देवी पनि हो उहाँको नाउँ। भने हाम्रो संस्कार सभ्यताले संस्कृतिले अमेरिकामा उपराष्ट्रपति हुन सकेछ एउटा 46 वर्षको केटी मान्छे। भने तपाईँले मुकुन्द नरवणेलाई पशुपतिमा सलाम गरेर देश निरपेक्ष भनेर जे चलाउँदै हुनुहुन्छ, तपाईँको सपना कहाँ पुग्छ होला? यसै कारणले गर्दाखेरि यो संविधान, यो राज्य सत्ता र यो सर्वहाराको राज्य प्रणाली चल्नेवालै छैन, यो व्यवस्था चल्नेवालै छैन। यसै कारणले गर्दाखेरि अहिले कसैले भने पनि राजीनामा दिन्न, कसैले भने पनि राजीनामा दिन्छु भनेर केपी ओलीजीले भन्नै पर्दैन। एउटाले भन्थ्यो अरे मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भन्थ्यो अरे, भनेपछि त हैसियत त थाहा भयो नि। अब केपी शर्मा ओलीजीले बेल्ट एन्ड रोड इनिसिएटिभ लागू गर्न सक्नुहोला? अब एमसीसी पास गर्ने र नगर्ने कुरा भन्न सक्नुहोला? त्यो राष्ट्रिय हितमा छैन भनेर बोल्न सक्नुहोला? तर नेपाली जनता त, सम्प्रभु सम्पन्न नेपाली जनता त एमसीसी को विपक्षमा छन् नि। तपाईँ अब एउटा सामन्त गोयलले भन्दाखेरि राजीनामा माग्दाखेरि गर्न सक्छ भनेर सामन्त गोयलले भन्दा प्रतिकार गर्न नसक्ने तपाईँ भारतको एउटा खुफिया एजेन्सीको प्रमुख सहसचिव सरहको मान्छे हुनु भएन? होइन भने सामन्त गोयलको कुरालाई किन खण्डन गर्नु भएन? यस कारणले गर्दा अबको राज्य प्रणाली भनेको हिजो हामीले जहाँबाट गल्ती गर्यौँ त्यहीँबाट करेक्सन गर्नुपर्छ। संवैधानिक राज संस्था, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपाल, मधेस is not Nepal भन्ने मान्छेसँग सहीछाप गर्ने पनि तपाईँ, बेल्ट एन्ड रोड इनिसिएटिभमा सहीछाप गर्ने पनि तपाईँ, माइक पोम्पियोले भनेको मान्छेलाई राजदूत बनाउने पनि तपाईँ, अनि राष्ट्रियताको ठुलो नारा ठोक्ने पनि तपाईँ, तपाईँलाई भोट दिएर मैले प्रधानमन्त्री बनाउने हकजहान भन्ने दक्षिण कोरियाबाट आएकी विधवाले दिएको होली वाइन खाएर 1 करोडको सुशासनको तकमा लिने पनि तपाईँ, नेपाली जनतालाई सुशासन दिनुहुन्छ, भोकालाई लाठी हान्ने पनि तपाईँ, अनि यहाँ यिनीहरूको पार्टीभित्र माधव नेपाल बलियो भयो कि केपी ओली दुब्लो भयो कि प्रचण्डले छोड्छ, यो प्रश्नै होइन।
एमसिसी
प्रश्न राष्ट्रियतासँग गाँसियो। सत्ता, सरकार, सत्ता र सम्प्रभुता। अहिले तपाईँ सरकारको कुरा गर्दै हुनुहुन्छ, म सरकार होइन सत्ताको कुरा गरिरहेको छु। यो राज्य सत्तै काम लाग्दैन। यो राज्य सत्ता चल्ने हो भने सम्प्रभुता सिद्धिन्छ, सम्प्रभुता फर्केर आउँदैन, सत्ता परिवर्तन हुन्छ, सरकार हरेक 5 वर्षमा परिवर्तन हुन्छ, तर यो संविधानले, यो सत्ताले यो सम्प्रभुताको रक्षा गर्न सक्दैन।
त्यसो भएको हुनाले विकल्पको खाँचो अब छ, त्यो विकल्प नजिक आयो मुलुक भन्ने तपाईँको तर्क।
विकल्प नजिक प्रश्नसँग आयो। हिजो हामीले यहीँ माइतीघर मण्डलामा गरेको एउटा काम कार्यवाहीको लागि मलाई त अमेरिका बेलायतबाट मान्छेहरूले टेलिफोन गरेर भन्नुभएको छ, कमसेकम यो कुरा जति सक्दो छिटो नेपालमा चाहिँ यो प्रत्याभूत होस्। सारा संसारका नेपालीहरूको शिर झुकेको छैन। तपाईँको देशको प्रधानमन्त्री, सम्प्रभु सत्ता सम्पन्न देशको प्रधानमन्त्री एउटा खुफिया प्रमुखसँग मध्यरातमा प्रधानमन्त्री निवासमा 2-2, 3-3, 4-4 घन्टा कसैलाई नराखेर वार्ता गर्छ र उसले दिल्लीमा गएर भन्छ मैले चाहेँ भने तेरो प्रधानमन्त्री राजीनामा गर्छ। के सम्प्रभु हुनुभयो तपाईँ? अनि यो राज्य व्यवस्थालाई समर्थन गर्ने मलाई लाग्छ हामीलाई नेपाली हुनुको पीडा बोध किन भइरहेको छैन होला?
धन्यवाद विष्णु सर, अमूल्य समय दिनुभयो। पछिल्लो ज्वलन्त घटनाक्रमको यथार्थ आफूलाई लागेका धारणाहरू र आफ्ना विचारहरू विश्लेषणहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर, धन्यवाद। मलाई पनि मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो र फेरि पनि मैले निवेदन गरेँ, विदेशबाट आएका तपाईँले मानार्थ सैन्य पदावधि दिएका मान्छेहरू पनि धर्म र हिन्दू राष्ट्रको बारेमा जसरी हामीले देख्यौँ त्यस कुराको लागि नेपालको यो राज्य प्रणाली, यो राज्य व्यवस्थाको परिवर्तन अवश्यम्भावी छ भन्ने कुरा फेरि दोहोऱ्याएर निवेदन गर्छु। धन्यवाद।